नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। यो कार्यक्रम समसामयिक विषयवस्तुमा रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष मुद्दामा आधारित रहेर एभिन्युज खबर टेलिभिजनमा प्रत्येक दिन बिहान 8 बजेदेखि प्रसारण हुँदै आएको छ र यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि एभिन्युज खबरका सबै सामाजिक सञ्जाल लगायत avenueskhabar.com.np लगायतका माध्यमहरूमा पनि पढ्न र हेर्न अनि सुन्न सक्नुहुनेछ। र आज हामी जलवायु परिवर्तनको विषय र हालै सम्पन्न भएको सगरमाथा संवादको विषय र यसले दिएको सन्देशमा नै केन्द्रित रहनेछौँ। र यसका लागि आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा उपस्थित हुनुहुन्छ जलवायु परिवर्तन तथा रेड प्लस विज्ञ डाक्टर यादव प्रसाद कँडेल। उहाँले निजामती सेवा अन्तर्गत वन मन्त्रालयमा वन अधिकृतको रूपमा करिब 1.5 दशक सेवा गर्नुभएको छ। विश्व वन्यजन्तु कोष लगायतका विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध रहेर काम गरेको अनुभव छ र अहिले पनि जलवायु परिवर्तन सम्बन्धी वन क्षेत्रसँग सम्बन्धित रेड प्लसमा अहिले पनि काम गरिरहनु भएको छ र उहाँको विद्यावारिधिको विषय वन कार्बन मोडलिङ नै हो। आउनुहोस् उहाँसँगको कुराकानी अगाडि बढाउँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, अब यो अलि सुरुमा अलिकति सगरमाथा संवादले दिएको सन्देशबाट कुराकानी सुरुवात गरौँ।
हजुर,
एउटा जलवायु परिवर्तनको सन्दर्भमा र जलवायु परिवर्तनबाट यो ग्लोबल वार्मिङबाट हामी चाहिँ एकदमै प्रभावित छौँ, यसको पीडित हामी हौँ भनिरहँदाखेरि यो जुन कार्यक्रम आयोजना गर्यो नि नेपालले, यसले के सन्देश दियो विश्वलाई, के सन्देश दिन्छ यस्ता कार्यक्रमहरूले?
पहिले त म धन्यवाद सरोजजीलाई, एभिन्युज टिभी मार्फत जुन एउटा आफ्ना विचारहरू अब यो राख्ने एउटा मौका दिनुभएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र अहिले यो फेरि अहिलेको यो जुन कन्सेप्ट हामी कहाँ अहिले सगरमाथा संवाद मार्फत जलवायु परिवर्तनले हाम्रो क्षेत्र, हामी नेपाल र त्यसपछि यो हिमाल क्षेत्रहरूको हिन्दूकुश क्षेत्र भन्छ अथवा त्यसलाई त्यो क्षेत्रमा परेका प्रभावहरूको बारेमा एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा जुन एउटा सन्देश दिनुपर्ने त्यो कुरालाई एउटा जोड गरेर सरकारले यो गरे हो। र त्यसको आफ्नै किसिमका केही विशेषताहरू छन्, केही लिमिटेसनहरू होलान् होइन। अब त्यसैले तर यो एउटा सर्टेन टाइममा हुनुपर्ने, गर्नुपर्ने, नेपालले आफूलाई आफ्ना कुराहरू अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा सशक्त रूपमा राख्ने एउटा माध्यम हो जस्तो लाग्छ मलाई।
यो हामी कुरा सुनाउन अथवा विश्वसँग हाम्रा कुरा सुन्ने जाँगर अथवा त्यो स्थिति अथवा त्यो परिस्थिति कतिको छ?
हजुर,
हामी एउटा कार्यक्रम गर्छौँ, विदेशी पाहुनाहरूलाई बोलाउँछौँ, विदेशी शक्ति राष्ट्रका प्रतिनिधिहरूलाई बोलाउँछौँ अथवा बेला बेला हामी अन्यत्र भएका कार्यक्रममा प्रतिनिधिलाई पठाउँछौँ, है।
हजुर हजुर,
तर हामीले जे सरकारी स्तरबाट जे दाबी गरिरहेका हुन्छौँ नि, हामी हाम्रा कुरा सुनाउने कतिको हैसियतमा छौँ विश्वलाई?
यो बडो महत्त्वपूर्ण कुरा सोध्नुभयो हजुरले होइन। अब विश्व जियोपोलिटिकल भन्नुहोस् अथवा अरू किसिमले धेरै चिजमा बाँडिया छ। क्लाइमेट चेन्ज एउटा यस्तो क्षेत्र हो जो जसलाई पनि असर गर्ने र जसले पनि अब त्यसपछि अलिकति अन्तर्राष्ट्रिय क्षेत्रमा फेरि एकचोटि एकदमै महत्त्वपूर्ण रूपमा अहिले हाम्रो तिनवटा क्राइसिस भन्छ प्लानेटमा, जुन एउटा क्लाइमेट चेन्ज, एउटा बायोडाइभर्सिटी र पल्युसनको कुरा भनेर आइरहेछ। त्यसैले त्यसमा अब हामीले सुनाउनै नसक्ने भन्ने त होइन, तर हजुरले भने जस्तै हामी आफै त्यसमा कति प्रतिबद्ध छौँ, हाम्रा प्रयासहरू के हुन् भन्ने कुरालाई पनि अलिकति जोड नदिइकन हामी खालि एकदमै हामी पीडित भयौँ होइन, हामीलाई तिमीहरूले सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले जुन एउटा त्यो परिभाष्य भाष्य दृष्टि गर्नु खोजिया छ नि, त्यसले त्यति फाइदा हुन्छ जस्तो मलाई लाग्दैन मेरो व्यक्तिगत रूपमा।
गरिनुपर्ने चाहिँ के हो, हाम्रो भूमिका हुनुपर्ने के हो यस्तो अवस्थामा?
अब यसमा के छ भने हाम्रा कमिटमेन्टहरू छन्, गभर्मेन्टको तर्फबाट गर्नुपर्ने कमिटमेन्टहरू, अन्तर्राष्ट्रिय क्षेत्रमा भएका नियम कानुन अथवा अन्तर्राष्ट्रिय कानुनहरूलाई पालना गर्ने र त्यसपछि हामी कहाँ अब यो छलफल गर्दै जाँदाखेरि केही कुरा आउलान् पनि, हामी एकदमै जलवायु परिवर्तनको कन्ट्रिब्युसनमा हाम्रो एकदम कम छ भनेर हामीले एडभोकेसी गर्नु खोजिरहेछौँ, ठिक छ, हाम्रो कम छ, त्यो कम हुनुको कारण के हो भन्ने कुरामा पनि हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ, किन हामीको विकासको गति नै कम छ, त्यसैले स्वतः त्यो कम आफै भएको, किन हाम्रो विकास नभएको हुनाले त्यो कम भएको हो भन्ने एउटा पर्सपेक्ट छ भने अरू के हुनसक्छ, हामी विकास गर्दा गर्दै पनि हामीले जुन उत्पादन गर्नुपर्ने जति गरेका छैनौँ, किनभने हामी त्यसमा सचेत छौँ, हामी त्यसमा काम गरेर देखाउन खोज्छौँ भन्ने दुईवटा कुरा हुनसक्छ। तर हामी कहाँ कसो देखिन्छ भने हामीले काम गरेको कम देखाउन खोज्छौँ अथवा गर्न सक्दैनौँ, हाम्रा विभिन्न लिमिटेसन होलान्, तर हामी के भने पीडित बढी छौँ भनेर हामीले देखाउन खोज्छौँ जस्तो लाग्छ कि हामीलाई। त्यो चाहिँ त्यतिले मात्रै पुग्दैन, त्यो एउटा पाटो हो। किनभने कुनै एउटा पीडित वर्गले अब पीडक भनौँ त्यसैलाई अरू कसैले अरूले गरे हो नि त हामीलाई भन्नेले भाष्य बनाउने हो भने उहाँहरूलाई म तिमीहरूको कारणले गर्दा म पीडित भएँ, मलाई दया गर, यसो गर भन्ने एउटा पाटो होला। तर म पीडित हुनुको पनि कारण आफै पनि छ नि त, होइन? त्यसका कुरामा पनि अलिकति छलफल गर्नुपर्ने हो कि अब अहिले त्यो चाहिँ भन्ने चाहिँ मेरो आफ्नो विचार हो।
नेपालले आफूलाई पीडित भनिरहँदाखेरि र यही कुरामा चाहिँ पैरवी गरिरहँदाखेरि विश्व समुदायमा र हामी कहाँ भएका सङ्घ संस्थाहरू, सामुदायिक संस्थाहरूले पनि यही विषयलाई चाहिँ एकदमै जोडतोडका साथले उठाइरहँदाखेरि हामी पीडित त पीडित, साँच्चै कसैले वास्ता नगर्ने, कसैले नहेर्ने बिचराको अवस्थामा त पुगेका छैनौँ यो दृष्टिकोणबाट।
हजुर, त्यो स्थितिमा अझै त्यो लेभलमा अहिले छैनौँ भन्न सकिएला, किनभने हाम्रो विभिन्न कारणले, हाम्रो आफ्नै जियोपोलिटिकल कारणले होला अथवा हाम्रा केही प्रयासहरू पनि गरिरहेको छौँ हामीले, त्यसमा केही कमी कमजोरी होलान्, होइन? गभर्मेन्टको आफ्ना कमिटमेन्ट छन्, नेपालीहरूको आफ्नो फेरि एउटा कल्चर छ, सबै आफ्नो यो प्राकृतिकलाई पूजा गर्नेदेखि लिएर सबै एउटा प्राकृतिक एउटा कुरा, मान्छेहरूको एउटा नेचर पनि ठिक छ भन्ने हिसाबले विश्व समुदायले हामीलाई हेर्ने दृष्टिकोणमा नराम्रो छैन, होइन? अनि उहाँहरूले हामीलाई हेर्दाखेरि उहाँहरू पीडित पनि हो भन्ने पनि छ। तर त्यसका यो ग्लोबल कन्टेक्समा अहिले हेर्दाखेरि एउटा आर्थिक दृष्टिकोणले, विकासको दृष्टिकोणले, शिक्षाको दृष्टिकोणले हामीलाई अझै हाम्रो क्षेत्रबाट हामी आफैले हाम्रो सरकारको माध्यमबाट गर्नुपर्ने कामहरूमा कति गरेका छौँ र त्यसले फेरि अन्त्यमा गएर यो ग्लोबल जुन एउटा जलवायु परिवर्तनको कम गर्नलाई कतिको कन्ट्रिब्युसन गर्छ त हाम्रो क्षेत्रबाट, हाम्रो स्पेसिफिक कन्ट्रीको कन्टेक्सबाट हेर्ने हो भने, किन हामीले कन्ट्रिब्युसनै एकदम कम गरेका छौँ भनेका छौँ। त्यसलाई यदि मिटिगेसनबाट एडेप्टेसन भन्ने क्लाइमेट चेन्जमा बढी आउँछ। अब त्यो मिटिगेसनको कुरामा हामीले 100% नै गरे पनि त्यसको कन्ट्रिब्युसन ग्लोबल्ली के हो त, त्यसको आधारमा मापन हुन्छ नि त अन्तिममा त। किनभने ठिक छ नेपालले एकदम जिरो इमिसन गर्यो भनेर हामी खुसी हुँदाखेरि त्यसले ग्लोबलमा के काम गर्यो भन्दा केही पनि हुँदैन, किन हाम्रो कन्ट्रिब्युसनै कम छ। त्यसैले हामीले धेरै बचायौँ भन्दा पनि त्यहाँ कन्ट्रिब्युसन त कम देखिन्छ नि त। त्यो मापनमा फेरि उनीहरूले हामीलाई त्यो हिसाबले ओहो यहाँ चाहिँ लगानी गर्नुपर्ने अथवा के गर्नुपर्ने कुरामा त हाम्रो नगरे पनि हुन्छ भन्ने भाषा पनि त निर्माण हुँदै जान्छ नि त। त्यसैले त्यो कुरामा हामीले विचार गरेर हाम्रो कन्ट्रिब्युसन कम हो, त्यसैले हामी बढी पीडित छौँ भन्ने हिसाबले हामीले बढी जोड दिएका छौँ। तर हाम्रो कन्ट्रिब्युसन कम भइसकेपछि त्यसलाई कम्प्लिटली रोके पनि, कम्प्लिटली रोक्न सक्यो भने पनि त्यसको ग्लोबल र इम्प्याक्ट त फेरि नगन्य हुँदो रहेछ त।
हामी जहाँ छौँ, जहाँ थियौँ र सगरमाथा संवादको आयोजना गरिसकेपछि र सगरमाथा संवादबाट चाहिँ एक किसिमको चाहिँ विश्वव्यापी रूपमा एउटा संयन्त्र बनाउनुपर्छ योसँग सम्बन्धित यो क्षेत्रको भनेर जुन निर्णय अथवा जुन निष्कर्षमा पुगेको अवस्था छ नि, यो सम्पन्न हुँदै गर्दाखेरि अब यसले चाहिँ हामीलाई कुन स्थानमा पुर्याउँछ अथवा अब हामी कहाँ हुन्छौँ, कहाँ छौँ?
एकदम।
हिजोकै अवस्थामा त्यही निरन्तरतामा रहन्छौँ, यसले खासै केही तात्विक भिन्नता ल्याउँदैन कि अथवा होइन कहीँ न कहीँ अब अलिकति देखिने सुनिने स्थानमा अलिकति पुगेका छौँ यसबाट भन्ने कुरा के हुनसक्छ यहाँको विश्लेषणमा, यहाँको समीक्षामा? र यो संयन्त्र बनाउँदाखेरि त्यसबाट हामीलाई फाइदा के, हामी जस्तो राष्ट्रलाई फाइदा के?
अब एकदम यो फेरि एकदम पेचिलो क्वेसन पनि छ, किन संयन्त्र भनिसकेपछि हामी नेपालले एउटा लिड गर्न खोज्यो भने त्यो आफैमा एउटा राम्रै कुरा हो। यो क्षेत्रमा अथवा जियोपोलिटिकल सिचुएसनमा हेर्नुभयो भने इन्डिया, पाकिस्तान, अफगानिस्तान, चाइना होइन, यो जुन हिन्दू कुशका 8-9 वटा देशहरू छन् त्यो भित्रमा हिमालहरूको अहिले कन्टेक्स्ट सगरमाथा संवादलाई फोकस गर्ने हो भने हिमाल क्षेत्रलाई बढी जोड दिएको छ।
हो
हिमाल बचेन भने हामी यो क्षेत्रका जनताहरूलाई अझै बढी प्रभाव पर्छ। अब हिमालकोबाट आउने पानीले गर्दा हाम्रा करोडौँ होइन जनताहरू, अहिले त अरब भने पनि भयो, किनभने अब इन्डियाको नै 1 अरबभन्दा बढी छ, त्यसलाई त्यहाँको एउटा कृषि प्रधान त्यहाँको आफ्नो लाइभलीहुड्सलाई असर गरिरहेछ भनिसकेपछि यदि त्यो हाम्रो हिमालहरू बिग्रियो भने त्यसको इम्प्याक्ट त एकदमै धेरै हुन्छ यो मान्छेहरूलाई
यसले त प्रत्यक्ष त 8वटा देशमा त प्रत्यक्ष प्रभाव पार्ने भयो, हिन्दुकुश अन्तर्गत छन् र यसले त विश्वव्यापी रूपमा पनि पार्न सक्ने अवस्था रह्यो, होइन?
पार्छ भन्ने हिसाबले एकदम एकदम त्यही। अब त्यसको विश्वव्यापी रूपमा त्यसको कन्ट्रिब्युसन कति भन्ने कुरामा अब पपुलेसनको हिसाबले त एकदम इम्प्याक्ट पऱ्यो, किनभने अरबौँ मान्छेहरूलाई असर गर्ने भयो भन्ने छ। तर ओभरअल जुन ग्लोबल कन्टेक्स्टमा ग्रिन हाउस ग्यासको इमिसनको हिसाबले नेपालको मात्रै कुरा गर्ने हो भने त एकदम कन्ट्रिब्युसन कम छ नि त, होइन?
हो।
त्यसरी तर त्यो अब सबै संयन्त्र निर्माण गर्ने भनेको के हो भने हामीले एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा इन्टरनेसनल एउटा फोरम बनाएर अन्तर्राष्ट्रिय जगतलाई हाम्रा कुराहरू सुनाउने संयन्त्र नभयो। अनि त्यसपछि त्यसमा लगानी भित्र्याएर काम गर्ने एउटा फेरि त्यसले पनि संयन्त्रको आफ्नो एउटा, मैले ठ्याक्कै यो संयन्त्रको एउटा सन्देश मात्रै सुनेको छु, होइन? त्यसमा कम्प्लिटली के गर्ने कसरी गर्ने भन्ने कुरामा अहिलेसम्म मैले हेर्न पाएको छैन। तर त्यो एउटा कन्सेप्ट आफैमा नराम्रो होइन, राम्रो हो, तर त्यसको इम्प्याक्ट
तर नेपाल नेतृत्वदायी भूमिकामा हुनु पर्यो, होइन?
नेपाल नेतृत्वदायीमा हुन सक्छ कि सक्दैन भन्ने क्वेसन एउटा हो। किनभने मैले भन्दैछु हिमालकै कुरा गर्नुहुन्छ भने हामी सगरमाथा संवाद भनेर वर्ल्डको एउटा जुन माउन्ट एभरेस्ट अथवा सगरमाथालाई सबभन्दा ठुलो अग्लो हिमालको रूपमा लिएर हाम्रो हिमालहरू छन् भन्ने भनिरहेछौँ। तर यहाँ अर्को बिर्सन नहुने कुरा के छ भने हिमालकै कुरा गर्ने भने यो क्षेत्रका हिमालहरूमा इन्डियामा अझै बढी हिमाल छन् भनेर मैले पढेको छु, 55%, हामी नेपाल 30%, भुटानमा सायद कति 10%, पाकिस्तान चाइनामा 5% हिमाल छन् भनिसकेपछि हिमालकै कन्टेक्स्टमा पनि हामीले त्यो लिड गर्न सक्छौँ कि सक्दैनौँ त्यो क्वेसन हुनसक्छ कहिलेकाहीँ। किन क्षेत्रीय रूपमा आफ्ना आफ्ना प्रतिद्वन्द्वीहरू छन् नि हामी कहाँ। इन्डियाले त्यही कुरालाई भन्यो भने ल हिमालको कुरा नेपालले मात्रै गरेर हुन्छ र मसँग 55% हिमाल छ यो क्षेत्रको भनिदियो भने हामी त्यसमा हामीले कसरी जाने, होइन? भुटान आफैमा एउटा अहिले नेट जिरो इमिसनको रूपमा 70% जति वन जङ्गल राखेर आफूलाई एकदमै, होइन, क्लाइमेट चेन्जमा एकदमै हिरो अथवा काम गर्ने क्षेत्रमा किन इमिसन कम भएको हुनाले राम्रो भनेर उसले प्रचार गर्न सक्ने स्थिति छ।
हामीभन्दा राम्रो अवस्थामा छ है भुटान।
उसको जिडिपीको, हामी कहाँ जिडिपी भनेर चलन छ, त्यहाँ जिडिपी नभनेर त्यो ह्याप्पिनेस इन्डेक्स बनाएर एउटा इन्टरनेसनली आफ्नो एउटा मार्केटिङ ब्रान्ड गरिरहेछ, होइन? अब हामीले त्यस्तै किसिमको नयाँ ब्रान्डिङ गर्न सक्ने स्थिति हामी कहाँ अलिक कम छ होला
यो एकदमै गम्भीर र एकदमै उठाउनु पर्ने विषय यहाँले उठान गर्नुभयो। हामीसँग भएका हिमालका उचाइ र त्यसले विश्वमा कायम गरेको रेकर्डको आधारमा हामी महत्त्वपूर्ण स्थानमा छौँ भनिरहेका छौँ, तर मात्राको हिसाबले त भारत हामीभन्दा माथि छ, होइन?
भनिरहेका छौँ। माथि छ रहेछ भन्ने कुरो बुझिन्छ। किन 55% यो क्षेत्रमा हिमालकै कुरा गर्दा है सगरमाथा संवादलाई हामीले नेतृत्व लिन खोजेका छौँ, त्यो एकदम इम्पोर्टेन्ट राम्रो छ कुरा, ठिक छ।
अन्य देशहरू पनि छन्।
तर हामी रियलिस्टिक पनि हुनुपर्छ नि त। हामी रियलिस्टिक किन हुनुपर्छ भने हाम्रो एम्बिसन एउटा होला, तर हामी रियलिस्टिक किन हुनुपर्छ? हामी यदि त्यो मैले भने नि जस्तै हिमालकै कुरा चाइनाले हाम्रो हिमाललाई पनि तपाईँको त उतापट्टि चाइना छ, चाइनाले पनि मेरो पनि आधा भाग त भनेकै छ, सगरमाथा पनि आधा त उसकै भनेको छ भनिसकेपछि मेरो पनि आफ्नो यसमा आफ्नो एउटा लिडरसिप मैले काम गरिरहेको छु भने चाइना अगाडि आउनु खोज्यो भने त्यो हिमाललाई पनि बचाउनलाई हाम्रो नेपाल र चाइनाको बोर्डर त सँगै छ, त्यसले भन्यो भने हामी त त्यसै स्वतः अगाडि पर्छौँ। किन चाइना अहिले ग्लोबल पावरको रूपमा डेभलप भइरहेछ, आर्थिक रूपमा, सैनिक रूपमा। त्यसपछि अहिले त उसले अझै क्लाइमेट चेन्जको जुन क्लाइमेट फाइनेन्सको लागि उसले धेरै इन्भेस्टमेन्ट गर्दैछ, यो बिल्ट एन्ड रोड इनिसिएटिभ मार्फत के भन्छ त्यसले त्यसरी मानिरहेको छ, लोनको रूपमा होइन, लोनको रूपमा, ग्रान्टको रूपमा होइन। त्यसरी उसले आफूलाई के भने क्लाइमेट चेन्जकोमा काम गर्ने कन्ट्रीको रूपमा आफूलाई अहिले युएसले अलिकति पेरिस एग्रिमेन्टमा फिर्ता लिइसकेपछि उसले चाहिँ आफूलाई अब म लिडर हुने हो भनेर सोचिरहेको छ क्लाइमेट चेन्जको यो कन्टेक्स्टमा।
यही विषयमा पनि अर्थतन्त्रको कुरा छोडौँ या शक्तिको कुरा छोडौँ, जलवायु परिवर्तनकै सन्दर्भमा ऊ लिड लिन खोजिरहेछ, नेतृत्व लिन खोजिरहेछ।
यही विषयमा छोडौँ, एकदम छोडौँ, ऊ चाहिँ म लिड हो भन्न उसले खोजिरहेको छ, अहिले एकदम खोजिरहेको छ। क्लाइमेट फाइनेन्समा अहिले तपाईँले हेर्नुभयो भने उसले बिलियन्स अफ बिलियन्स डलर investment गरिरहेछ साउथ अफ्रिकामा, एसिया, इस्ट एसियामा, अथवा हाम्रै नेपालमा पनि बिल्ट एन्ड रोड इनिसिएटिभबाट नआए पनि अथवा त्यो उसले के भन्छ भने हाइड्रो पावरमा प्रोजेक्टमा इन्फ्रास्ट्रक्चरमा लगानी गरेको होला, हामीले क्लाइमेट फाइनेन्स प्रोजेक्ट भनेर भनिरहेको छ उसले। त्यसैले यदि अहिलेको कन्टेक्स्टमा अहिलेको ट्रम्प एरा अमेरिकाको कुरा गर्नुहुन्छ भने पेरिस एग्रिमेन्टबाट ऊ बाहिर जाँदाखेरि चाइनाले त्यसलाई त्यो अपर्च्युनिटीको रूपमा के ल्याएको छ भने ओ म चाहिँ अब क्लाइमेट चेन्जमा पनि लिडरसिप लिन सक्छु है भनेर लगाइराखेको छ। मेरो बुझाइ त्यस्तो छ होइन, उसले त्यसरी काम गरिरहेछ, सैनिक र आर्थिक छोडेर क्लाइमेट चेन्जमा पनि उसको काम चाहिँ म पढेको छु भन्ने देखिन्छ
हामी जस्तो हामीले अहिले तपाईँले उठान गर्नुभएको कुरामा हाम्रो सरकारी संयन्त्र या राज्य यो विषयमा यसरी डिल गर्छु म भनेर तयारी अवस्थामा छ कि छैन?
एकदम।
त्यो मनोविज्ञानमा छ कि छैन अहिले यहाँले उठाउनु भएको कुरामा?
मलाई त्यस्तो लाग्दैन अहिले होइन, मलाई त्यस्तो लाग्दैन।
छैन।
किनभने हामी कुन एउटा भाष्य निर्माण गर्दैछौँ भने हामी कन्ट्रिब्युसन कम छ, हामीले केही गरेका छैनौँ, तर हामी इम्प्याक्ट एकदम बढी परेको छ। त्यसैले मलाई तिमीहरूले दया गर होइन, हामीलाई पैसा धेरै देऊ होइन, यता गर हामी लगानी गर्छौँ भन्ने हिसाबको भाषा क्रिएट गर्नु खोजिएको छ। तर त्यसैमा पनि क्वेसन के छ भने ओके ठिक छ, नेपाल एउटा अब लिस्ट डेभलप कन्ट्रीबाट बिस्तारै बिस्तारै आफ्ना केही डेभलपमेन्ट इन्डेक्सहरू, ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्नुहोस् अथवा अरू काममा जनताको अनि त्यसपछि इन्क्लुसिभनेसमा महिलाहरूको सहभागिताको रूपमा अगाडि आउँदै आएको हुनाले पोजिटिभ नै छ इन्टरनेसनलबाट। तर त्यो आएका पैसाहरूलाई यहाँ काम गर्न सक्ने, काम गर्ने, त्यसलाई टाइममा फिनिस गर्ने प्रोजेक्टहरूमा हामी एकदमै कम छौँ। तपाईँलाई अहिले अब कुरा गर्दै जाँदा हामीसँग समय कति हुन्छ कुरा गर्दै जाउँला। क्लाइमेट फाइनेन्समा जिसिएफबाट आएको फर्स्ट प्रोजेक्ट BRCRN भन्ने प्रोजेक्ट हो। तपाईँको जिसिएफ अहिलेको कन्टेक्समा जिसिएफ भनेको ग्रिन क्लाइमेट फन्डबाट आउने प्रोजेक्ट पहिलो प्रोजेक्ट हो। एबाउट 47 मिलियनको हो। त्यसको 7 वर्षको प्रोजेक्टमा आउनुपर्ने पर्छ, अब सिद्धिन लागिरहेछ। तर हामी कहाँ त्यो इन्भेस्टमेन्ट जुन पैसा खर्च गर्ने शक्ति नै छैन हामी कहाँ। हामीले पैसा मागिरहेछौँ, तर पैसा टाइममा खर्च हुँदैन, फर्केर जान्छ, भएको छैन, हामीले गरेका छैनौँ, त्यसको दोष कसलाई दिने?
आएको पैसा पनि खर्च भएको छैन।
अनि अहिले इन्टरनेसनल समाजले तपाईँलाई इन्टरनेसनल कम्युनिटीले ल सगरमाथा समाज राम्रो गऱ्यौ, इन्फ्रास्ट्रक्चर बनायो, सब ठिक छ, तिमीलाई म यति प्रोजेक्ट दिन्छु भन्यो भने प्रोजेक्ट फेरि त्यसै दिने होइन, लेखेर लिनुपर्छ। नेपालले लिएको छ, राम्रै गरेको छ, तर त्यो खर्च गर्ने टाइममा खर्च गरेर त्यसलाई सिद्ध्याएर फेरि अर्को प्रोजेक्ट ल्याउनेतिर त हाम्रो ध्यानै छैन होइन।
होइन, खर्च गर्ने ठाउँ त हामी कहाँ त प्रशस्त छ त, कृषिमा होला, अन्य क्षेत्रमा होला।
छ,
अब जलवायु परिवर्तन र यससँग जोडिएका विषयहरूमा चेतना जगाउनु नै ठुलो बजेट यहाँ चाहिएको छ। किनभने जलवायु परिवर्तनको सन्दर्भमा धेरैले बुझ्न त बाँकी छ नि, धेरै जानकारहरूले पनि बुझ्न बाँकी होला।
एकदम चाहिएको छ, एकदम एकदम आम जनताको कुरा सुन, एकदम तपाईँले भने एकदम ठिक भन्नुभएको कुरा।
अब आम जनताको त कुरा छोडौँ।
मैले त्यही कुरा गर्नु खोजेको के भने तपाईँको चेतना, जनचेतना, एवेरनेस प्रोग्राम भनेर हामी कहाँ पहिले अब तपाईँको मैले रेडको एक्सपर्ट भनेर भनिहाल्नुभयो, रेडमा मैले काम गरेको पनि छु। रेडको पहिले रेडिनेस प्रोजेक्ट भनेर वर्ल्ड ब्याङ्कले हामीलाई धेरै पैसा FCPF भन्छ, फरेस्ट कार्बन पार्टनरसिप फेसिलिटी भन्ने एउटा संस्था संयन्त्र छ वर्ल्ड ब्याङ्कको, त्यसले 2008, 9, 10 देखि काम गरेर 13, 10, 11, 12 देखि 13 देखि हामीले रेडिनेस प्रोजेक्ट रेडको लागि नेपाल तयारी गर्नलाई भनेर पैसा दियो। दुईवटा फेजमा, पहिलो फेजमा पैसा दियो 3 मिलियन 4 मिलियन जति, सेकेन्ड फेजमा हामीले प्रोजेक्ट डेभलप गऱ्यौँ, त्यसमा म पनि इन्भल्भ थिएँ फर्चुनेटली। हामीले 5 मिलियनको पैसा फेरि दियो उसले। तर हामी कहाँ तपाईँलाई एकदम भन्नको लागि दुःख लाग्छ होइन, 10 करोड रुपियाँ फर्केर गयो। जबकि तपाईँले भने जस्तै त्यही बेलामा हामी कहाँ एवेरनेस प्रोग्राम 10 करोड जति हो, जति एक्ज्याक्टली नहो अहिले त्यो भएन, त्यही बेलामा हामी कहाँ एवेरनेस प्रोग्राम रेड सम्बन्धी एवेरनेस प्रोग्राम गर्नु भनेर हाम्रा सामुदायिक वनका उपभोक्ताहरू र अरू स्टेक होल्डरहरू यति लालायित थिए, यति इन्करेज थिए उनीहरू काम गर्नलाई, तर हामीले उहाँसम्म त त्यो पुर्याउन सकेनौँ र त्यो पैसा फ्रिज भएर गयो, फिर्ता गयो।
ए फिर्ता गयो।
त्यसको दोष मैले सबै सरकारलाई मात्रै पनि दिँदैन, हाम्रो संयन्त्रै त्यस्तै छ, पोलिटिकल एउटा होइन सिचुएसन होला, पैसा खर्च गर्ने भनेपछि जथाभावी गर्नु पनि भएन, त्यसो आफ्नै लिमिटेसन होलान्, तर हामीले त्यतातिर किन नसोच्ने होइन। त्यो पैसा तपाईँको फेरि प्रोजेक्ट लेखेर एकदम त्यसै आएको होइन, मागेर भिख मात्रै भने पनि होइन, प्रोजेक्ट लेखेरै आएको हो, माग्न मागेको त्यो ग्रान्टमै थियो। तर त्यो गर्दाखेरि पनि यहाँ आइसकेपछि त्यो टाइममा नभएर फर्कनु पर्ने स्थिति किन भयो? हामीले अहिले सबभन्दा मैले भनेको पैसा ल्याउनलाई नेपालमा क्लाइमेट फाइनेन्सको हिसाबले मैले भने नि तपाईँको अहिले हाम्रो 45% जङ्गल बनाएको छौँ भनेर हामी गर्व गर्दैछौँ, भुटानमा 70% छ मैले भनिसकेँ। अब त्यो गर्व गर्ने ठाउँ राम्रै हो, तर त्यो मात्रैले त पुग्दैन त। हामी कहाँ
यहाँले एउटा गम्भीर विषय उठान गरिहाल्नुभयो। अब यसमा स्पष्ट पारिदिनुहोस् न, हामीले हाम्रो क्षमता बढाउन र जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमहरूलाई सही ढङ्गले, उचित ढङ्गले र प्रभावकारी ढङ्गले अगाडि बढाउन राज्य संयन्त्रदेखि तल स्थानीय स्तरसम्म हामीले गर्नुपर्ने र हाम्रो क्षमता बढाउनु पर्ने कुरा के के हो, हामीले ध्यान दिनुपर्ने कुरा के के हो, यो अलिकति बताइदिनुहोस् न।
यसमा एकदम पहिलो कुरा के भने हाम्रो क्यापेसिटी बिल्डिङ भन्छौँ हामीले। त्यो क्यापेसिटी बिल्डिङ भनेर हामीले प्रोजेक्ट आउँदा पनि पैसा हामीले राखेका हुन्छौँ, फेरि क्यापेसिटी बिल्डिङ गर्ने भनेर। क्यापेसिटी बिल्डिङ भन्दाखेरि हामीले कसको भन्ने कुरादेखि आउँछ होइन। यो क्लाइमेट फाइनेन्स अथवा क्लाइमेट चेन्ज भनेको एकदमै टेक्निकल र एकदम कम्प्लेक्स प्रोसेस पनि हो, त्यति सजिलो छैन होइन। म आफै रेड एक्सपर्ट भनेर भन्दै गर्दा रेडका कति कुराहरू चाहिँ कम्प्लेक्स, अहिले कार्बन मापनका कुरा, कसरी कार्बन फरेस्टमा कसरी बढाउने कसरी घटाउने भन्ने कुराहरूमा त्यति सजिलोसँग हामी होइन बुझ्ने अथवा गर्ने मेन पावर कम छ, एउटा कुरा त्यो चाहिँ भयो। अर्को टेक्नोलोजी हामीले युज गरिरहेको छौँ। टेक्नोलोजी अहिले यो सोसियल मिडियामा होला के होला, धेरै टेक्नोलोजीहरू प्रचार प्रसारमा त भइरहेछ, तर वास्तविक रूपमा काम गर्ने मान्छेहरू कम छन् क्या अहिले हामी कहाँ। टेक्निकल पार्टमा काम गर्ने एकदम बसेर काम भने त तपाईँ यो टिभी यो प्रोग्राम चलाउँदाखेरि तपाईँ कति घन्टा काम गर्नुहुन्छ होला, तपाईँ बसेर भन्नुहोस् न, प्लान गरेर के गर्दाखेरि त्यो लेभलको काम हाम्रो गभर्मेन्ट सेक्टरमा पनि छैन। र हामी प्राइभेट सेक्टरमा कति होला, कति ठाउँमा अहिले जस्तो ब्याङ्कहरू अथवा प्राइभेट उद्योगहरू राम्रै काम गरिरहेको छन् भनेपछि त्यहाँ अलिकति बढी एफिसियन्सी होला, तर हाम्रो गभर्मेन्ट सेक्टरमा जुन एफिसियन्सी भन्ने कुरा गर्छौँ हामीले, त्यो एफिसियन्सी कुरा गर्दाखेरि हामी कहाँ अझै कम छ। त्यसको आफ्नै कारण होला, हाम्रो आफै हामी जागिर खाने मान्छे, म जस्तै मान्छे अथवा तपाईँ हामी जस्तै मान्छेहरूको आफ्नै एटिच्युड फरक होला, हाम्रा सोचाइ फरक होला, तर अब त्यसलाई चेन्ज गर्नुपर्ने, हामी कहाँ चाहिँ प्रोफेसनलिजम डेभलप गरेर काममा अलिक जोड दिने होइन हिसाबले क्यापेसिटी बिल्डिङ गर्नुपर्ने छ भने। अर्को फाइनेन्सियल कुरा गर्दाखेरि तपाईँको मैले भनेको सबै चिज गभर्मेन्टले गर्न सक्दैन। हामीले बुझ्नुपर्ने कुरा के हो भने गभर्मेन्ट एउटा फेसिलिटेटर, मोनिटरिङ गर्ने, पोलिसी बनाउने चिज हो, तर यदि बिजनेस गर्न दिनुपर्छ भने प्राइभेट सेक्टरलाई इन्भल्भ गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
ए
तर हामी कहाँ चाहिँ प्राइभेट सेक्टरलाई त्यसरी लिइँदैन होइन।
निजी क्षेत्रलाई यसमा सहभागी गराउनु पर्यो।
एकदमै क्लाइमेट चेन्ज र रेड प्लसमा पनि तपाईँले अहिले चाहिँ क्लाइमेट फाइनेन्सको कुरा गर्नुभएको छ नि, क्लाइमेट फाइनेन्स भनेको सबै दाताले पैसा दिने मात्रै होइन। र हामी कहाँ अर्को एउटा भाषा क्रिएट गरिरहेको छ, क्लाइमेट चेन्जमा आउने ऋण लिनु हुँदैन भन्ने भाषा क्रिएट गरिरहेको छ। म एकचोटि त्यस्तै के काममा हेर्दै थिएँ, एउटा त्यो यो नजिकै महाराजगञ्जतिर नजिक कतातिर त्यो एडिबीको एउटा अफिस छ, एसियन डेभलपमेन्टको, त्यहाँबाट जाँदाखेरि त्यहाँ एकदम नारा लिएर हाम्रा साथीहरू बस्नु भएको थियो, हाम्रो के मान्छे no loan for climate change भनेर। किन त्यतिखेर एडिबिएलले एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ तपाईँको एउटा कुन एउटा क्लाइमेट प्रोजेक्टमा चाहिँ अब फाइनेन्स गर्दै थियो, त्यसमा ऋण थियो भन्ने हिसाबले लेख्नु भएको थियो।
हाम्रो परिस्थिति हेरेर भन्नुभयो होला नि त उहाँहरूले।
अब मैले त्यही भनेको त्यो परिस्थितिलाई हामीले चेन्ज गर्नुपर्ने छ, किनभने ऋण लिनु नराम्रो होइन भन्ने कुरा बुझ्नु पऱ्यो। ऋण चाहिँ ठाउँमा प्रयोग हुनुपर्छ होइन भन्ने कुरा हो, र ऋण लिइसकेपछि त्यसपछि ऋणलाई त्यसलाई तिर्दै जानु पऱ्यो र त्यसबाट फाइदा लिनु पर्ने भन्ने एउटा कुरा हो। तर हामी ग्रान्टै चाहिन्छ हामीलाई, ग्रान्ट भएपछि त्यसलाई केही हेर्नु पनि परेन, काम पनि गर्नु परेन, खाए पनि खाए, नखाए पनि खाए, नफर्के पनि फर्क्यो भनेर सोच्यो भने त चल्दैन। अब क्लाइमेट फाइनेन्स हामी कहाँ तपाईँको ग्रान्टको रूपमा मात्रै आउँदैन। हामी कहाँ नेपालमा त्यो एउटा विन्डो छ नि, इन्टरनेसनल फन्डिङको विन्डो जुन आउने, जुन डेभलपमेन्ट एसिस्टेन्सको रूपमा आउने विन्डो छ नि, त्यो चाहिँ अब लिमिटेड भइराखेको छ। तपाईँको अब क्लाइमेट फाइनेन्सकै विन्डोबाट आउने हो धेरै चिजहरू अब, किनभने यसको कारण छ तपाईँको उनीहरूले नेपालमा क्लाइमेट फाइनेन्समै काम हुन्छ भनेर भन्दा पनि पहिले बाहिर रूपमा आउँछ नि फन्डिङहरू, जुन त्यो फन्डिङहरू उहाँहरूले अब क्लाइमेट फाइनेन्सको विन्डोबाट दिनु खोज्नु भएको छ। किन उहाँहरूको बाध्यता के छ भने मैले क्लाइमेट फाइनेन्समा यदि कन्ट्रिब्युसन गरेँ भने देखाउनुहुन्छ नि उहाँहरूलाई, बुझ्नु भएन। त्यसैले उहाँहरूका जुन हामीलाई बाइलेटरल अथवा मल्टिलेटरल फन्डिङहरूको एजेन्सी आउँदाखेरि पनि उहाँहरूको आफ्नै किसिमको मेकानिजम पैसा खर्च गर्ने, अनि त्यो पैसा कहाँ खर्च भयो, के गयो खर्च भन्दा उहाँहरूलाई के सजिलो छ अहिले भने मैले क्लाइमेट फाइनेन्स मार्फत मैले पैसा दिएको छु, नेपालले यति कन्ट्रिब्युसन गर्यो, यति गर्छ, यस्तो गर्दैछ अथवा एडेप्टेसनमा यो गर्छ भनेपछि उहाँहरूको त्यो ट्याक्स पेयरहरूलाई बुझाउने अनि उहाँको गभर्मेन्टले चाहिँ त्यसलाई एउटा पोजिटिभ रूपमा हेर्ने, ओके हाम्रो पैसा चाहिँ ठिक ठाउँमा लगानी भएको छ भन्ने हिसाबले क्लाइमेट चेन्जबाट आउँदैछ। तर त्यो क्लाइमेट चेन्जबाट आउने त्यो विन्डो चाहिँ अब लिमिटेड किन हुँदैछ भने हामी अर्को वर्ष हामी ग्रेजुएसन हुँदैछौँ, लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीको रूपमा ग्रेजुएसन हुँदैछौँ। त्यसो गर्न साथ हामीहरूको इन्टरनेसनल फन्डिङ मेकानिजमले हामीलाई के भन्छ भने अब लिस्ट डेभलप कन्ट्रीलाई दिनुपर्ने पैसा त हामीले पाउने भएनौँ नि। अहिले हामीले लिस्ट डेभलप कन्ट्रीको रूपमा पाइरहेको फन्डिङ त हामीले पाउन सक्ने भएनौँ, हामी त अब डेभलपिङ कन्ट्रीले पाउने विन्डोबाट मात्र लिनु पऱ्यो होइन। त्यो विन्डो त्यसै लिमिटेड हुने भयो। इन्डियाले आफूलाई
भनेपछि विकासशील राष्ट्रका रूपमा हामी परिवर्तन हुँदै गर्दाखेरि अलिअलि घाटा पनि छ होइन?
अहिले पनि घाटा छ, त्यसमा गभर्मेन्टले अहिले पनि त्यसलाई कसरी एडजस्ट गर्ने भन्ने एउटा प्लान बनाइरहेको छ। अर्थ मन्त्रालय योजना आयोगले केही काम गरिरहेछन्, त्यसमा आफ्नै ठाउँमा छ। तर त्यसले पनि हामीलाई अब फन्डिङको चाहिँ अलिकति लिमिटेसन हुन्छ जस्तो मलाई लाग्छ होइन। त्यसैले त्यसलाई हामीले, मैले भनेको अझै पनि के भने हामी प्राइभेट सेक्टरलाई एकदम फुल्ली इन्गेज गर्ने होइन, त्यसपछि लोन पनि लिन नडराउने, तर काम चाहिँ पर्फेक्टली गर्नेतिर जानुपर्छ होइन। हामी कहाँ लोन चाहिँदैन, हामी एकदम पीडित हौँ, हामीलाई तिमीहरूले एकदम दया गरेर दिनुपर्छ। त्यसपछि हामीले खर्च नगरे पनि केही छैन, खर्च गरे गर्छौँ नगरे गर्दैनौँ। र अब त्यहाँ अब अझै त्यसमा तपाईँको अझै तलसम्म जाने हो भने त्यो पैसा भ्रष्टाचार भएर जता गए पनि मतलब छैन भनेर अब देश चल्दैन।
फेरि पनि कुराकानी जोड्छौँ हामी।
हस्, thank you.
यति बेला हामी कुराकानी गरिरहेका छौँ रेड प्लस तथा जलवायु परिवर्तन विज्ञ डाक्टर यादव प्रसाद कँडेलसँग। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आज हामी जलवायु परिवर्तन र यससँग जोडिएका सन्दर्भहरूमै केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र यसको विशेष सन्दर्भ भनेको नेपाल सरकारले हालै आयोजना गरेको सगरमाथा संवाद र यससँग जोडिएका प्रसङ्गहरूकै हो। हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ रेड प्लस तथा जलवायु परिवर्तन विज्ञ डाक्टर यादव प्रसाद कँडेल। फेरि पनि स्वागत छ यहाँलाई र कुराकानी जोडौँ।
हस् हस्, धन्यवाद।
जस्तो जलवायु परिवर्तनका सन्दर्भमा कुराकानी गरिरहँदा र हाम्रो क्षमताको कुराकानी गरिरहँदाखेरि एकातिर हामी पीडित छौँ भनिरहेका छौँ अनि विश्व समुदायसँग जसरी हामी राष्ट्र चलाउन, राज्य चलाउन, होइन, देश चलाउन अन्य ढङ्गले पनि अनुदान, ऋण, सहायता मागिरहेका छौँ, त्यसै गरी यो क्षेत्रसँग सम्बन्धित त्यो कोषबाट पनि हामीलाई केही प्राप्त हुन्छ कि भनेर हारगुहार गरिरहेको अवस्था छ। तर कतिपय विज्ञ र जानकारहरू के भन्छन् भने हामीले यसरी रोइकराई गर्नै पर्दैन, हामी त कार्बन बेचेरै यो जलवायु परिवर्तनको असरलाई कम गर्ने, सन्तुलन गर्ने र यसलाई चाहिँ व्यवस्थापन गर्ने बजेट त हामीलाई प्राप्त हुन्छ नै। देश नै कायापलट हुने र जनताको जीवनस्तर नै कायापलट हुने गरी चाहिँ हामी पैसा प्राप्त गर्न सक्छौँ कार्बन बेचेर, हामीसँग त्यो क्षमता छ भनेर बहस पैरवी गरेको पनि देखिन्छ। तपाईँ यसमा सहमत हुनुहुन्छ?
अब यो कार्बनको कुरामा म तपाईँले भने जस्तै किसिमले चाहिँ सबै चिज हाम्रो यो कार्बनबाट आउँछ भन्ने कुरामा सहमत छैन व्यक्तिगत रूपमा बुझ्दाखेरि।
तर हामी कहाँ त भाष्य निर्माण यसरी गरिरहेका छन्।
भाष्य निर्माण गरिरहेछ, तर त्यसलाई अलिकति बुझ्नलाई अलिक फेरि एकचोटि हामी रेड प्लसको मेकानिजममा, रेड प्लस भनेर भन्न खोज्नुभयो भने अथवा हामीले reducing emission from deforestation forest degradation भनेर भन्दाखेरि रेड प्लसकै कुरा आयो, सस्टेनेबल फरेस्ट म्यानेजमेन्टको कुरा आयो, कार्बन इन्हान्समेन्टको कुरा गराउने आयो, त्यसपछि कार्बन प्रोटेक्सन, कार्बन फरेस्टमा भएको कार्बन फरेस्ट सेक्टरको भयो। अब अहिले रेड प्लस भन्दाखेरि हामी एउटा रेड प्लसको मार्फतबाट हामीले कार्बन बेच्ने एउटा मेकानिजममा हामी इन्ट्री गरिसकेका छौँ होइन। नेपाल चाहिँ अहिले इम्प्लिमेन्टेसन फेजमा पसिसकेका छ रेड प्लसको। त्यो एउटा पोजिटिभ पार्ट हो, तर त्यो रेड प्लसबाट हामीले धेरै धेरै बेनिफिट कार्बन बेचेरै पाउँछौँ भन्ने कुरामा हामीले मलाई त्यति विश्वास किन छैन भने,
यो स्पष्ट पारिदिनुहोस् त किन?
यसमा किन छैन भन्दाखेरि फरेस्टबाट कुरा गरेँ, अहिले रेडको कुरा गरौँ। अरू हामी कहाँ जस्तो हाइड्रो पावरबाट आउने, क्लिन इनर्जीको पार्टबाट आउने, त्यसबाट त्यसपछि आउनेमा अलिकति केही भागहरू गर्न सकिएला पनि, तर फरेस्टबाट पनि त्यो लिङ्क हुन्छ हामी कहाँ। फरेस्टबाट जाँदाखेरि किन त्यति सजिलो छैन भने हामीहरूको फरेस्ट एरिया भनेको नेपालको about 6 million hectare, 6 million hectare, 60 lakh hectare जति जङ्गल हो। त्यो अहिले 45 46% छ।
46% भनिन्छ।
त्यसमा हामी कहाँ एबाउट 23-22-23% हामीको प्रोटेक्टेड एरिया सिस्टम छन् होइन, नेसनल पार्कहरू छन्, त्यहाँ हामी केही काम गर्दैनौँ। र अब बाहिरबाट हामीले कार्बन बेच्ने भने कसरी हो भने तपाईँको कार्बन रेडको मेकानिजम अलिकति कम्प्लेक्स छ, म त्यसलाई तपाईँलाई अलिकति मात्रै भन्छु। पहिले हामी के भन्छौँ भने रेडमा हाम्रो रेफरेन्स लेभल भन्ने एउटा भनिन्छ। रेफरेन्स भनेको अहिलेको हाम्रो इमिसनको रेफरेन्स अथवा फरेस्ट रेफरेन्स भन्ने दुईवटा किसिमको आउँछ। इमिसन रेफरेन्सै जाँदाखेरि हामीले अहिले हिस्टोरिकल्ली 10, 15, 20 वर्ष अगाडि हाम्रो इमिसन के थियो त भनेर पहिले हामीले एस्टिमेट गर्नुपर्ने हुन्छ। जस्तो हामी कहाँ डेभलपमेन्टका कामहरू भइरहेछन्, जङ्गल नासिरहेछ, डिफरेस्टेसन भइरहेको थियो, अलिकति अलिकति कन्ट्रोल भएको छ भनेपछि त्यसबाट इमिसन जाने भयो। अर्को हामी कहाँ फरेस्ट डिग्रेडेसन भनेको अहिले कहाँ हामी कहाँ सबभन्दा मेजर प्रब्लम भनेको फरेस्ट डिग्रेडेसनकै हो। फरेस्ट फायरबाट हुन्छ इमिसन, होइन। अनि अरू क्लाइमेट चेन्जको आफ्नै कारणले फरेस्ट डिग्रेड भइरहेछ भनेको छौँ हामीले। अनि हामीहरू म्यानेजमेन्ट राम्रोसँग नगरेको हुनाले फरेस्ट डिग्रेडेसन स्टेजमा छ। फरेस्ट हामीले देख्दाखेरि राम्रो देखिन्छ तर भित्र चाहिँ त्यसको क्वालिटी कम छ, त्यसबाट इमिसन हुन्छ भन्ने छ। त्यो मापन गरेर हामीले पहिले के भन्छौँ भने हाम्रो अहिलेको हिस्टोरिकल इमिसन यति हो यो वर्षसम्म, 20 भनौँ 2020सम्म, 2025सम्म, 2010सम्म भनेर भन्ने चाहिँ एउटा चलन छ, नियम बनाउँछौँ। त्यसपछि हामीले के प्लान गर्छौँ, अब प्रोजेक्ट लेख्छौँ। प्रोजेक्ट लेखेर हामीले विभिन्न किसिमका इन्टरभेन्सनहरू, प्रोजेक्ट इन्टरभेन्सन भनेको एकदम रिगरसली काम गर्छौँ यसमा घटाउनलाई, भनेको मतलब ल्यान्ड युज प्लानिङ गरेर हामीले चाहिँ डिफरेस्टेसन घटाउँछौँ भन्न पाइयो, एउटा भनेको छौँ होइन। हामीले अब क्लिन इनर्जीको प्रयोग गरेर हामीले चाहिँ यो जुन दाउरा अथवा युज गर्नेलाई पनि घटाएर पनि हामीले इमिसन घटाउँछौँ भनौँला। अनि हामीले सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट, दिगो वन व्यवस्थापनको मार्फतबाट हामीले फेरि चाहिँ वनलाई राम्रो बनाउँछौँ र त्यसपछि वनले त कार्बन सोच्छ, त्यो कार्बन सोच्ने बढाएर पनि हामीले इमिसनको रूपमा घट्नेलाई घटाउँछौँ भन्छौँ। त्यसैले भन्ने त्यो कामहरू गर्ने कुरामा जाँदाखेरि त्यो पहिलो कुरा हामी कहाँ 1990s पछि जुन सामुदायिक वन एउटा आइसकेपछि अहिले हाम्रा पहाडका सबै एरियाहरू सबै चाहिँ एक प्रकारले एकदमै राम्रो स्थितिमा पुग्यो नि, जुन वनको क्षेत्र राम्रो भयो नि, त्यसले कार्बन लिइसकेको छ। अब त्यसलाई फेरि एडिसनल कार्बन भनेर हामीले पैसा पाउँदैनौँ कति ठाउँमा, त्यहाँ अब त्यो एउटा म्याच्योर रूपमा आइसकेको छ। त अब अहिले फेरि नयाँ त्यस्तै त्यसले नै त्यो फरेस्टमै आएको चिजलाई हामीले नेचुरली जुन अब्जर्भ गरिरहेको छ नि, एब्जर्भ गरिरहेको छ नि, त्यसलाई चाहिँ कहिलेकाहीँ हामीले त्यो रेड प्लसमा राखेर बेच्न पाउँदैनौँ होइन। त्यसैले हामीले नयाँ एडिसनल जानुपर्ने स्थिति छ। भनेपछि हामीले यति वर्षमा यति घटाउँछौँ काम गरेर भनेर प्रोजेक्ट लेखेर पैसा लिने हो भने त्यति सजिलो छैन भन्ने कुरा
हामीले कमाउने चाहिँ कति हो त उसो भए वास्तविकता?
तपाईँलाई म एकदम एक्ज्याक्टली भनिदिन्छु। अहिले तपाईँको अब एक्ज्याक्ट डाटा नहोला, पहिले 2010-13देखि वर्ल्ड ब्याङ्कको जुन हामीले रेड रेडिनेस मैले भने, जुन एउटा रेड रेडिनेसको फेजमा पैसा फिर्ता भयो भने त्यो एटलिस्ट पैसा फिर्ता भए पनि हामीले काम राम्रै गरेका थियौँ, प्रचार प्रसार गरेका थियौँ। त्यसपछि रेड रेडिनेस नेपाल चाहिँ रेडको इम्प्लिमेन्टेसन फेजमा प्रवेश गरेको त हो नि त, गइसकेको थियो नि त, काम भइरहेछ अहिले पनि। त्यसको फर्स्ट फेजमा आउनुपर्ने पैसा हामीले त्यतिखेर के भनेको थियो, तपाईँले अहिले समाचार, पुरानो समाचार हेर्नुभयो भने 2014मा हामीले जुन रेड प्लसको एउटा प्रोजेक्ट कन्सेप्ट पेस गर्दाखेरि वर्ल्ड ब्याङ्कको त्यो एफसिपिएफको एउटा मिटिङमा पेस गर्दा हामीले 14 million tons of CO2 equivalent घटाउँछौँ 5 वर्षमा भनेर 70 मिलियन भनेपछि को पैसा चाहिँ त्यतिखेर आउँछ भनेर प्रचार प्रसार त्यतिको त्यो पत्रिकाहरूमा निक्लिएको थियो। तर त्यो पछि त्यसलाई रिभाइज गरेर हामीले के भन्यौँ, 9 million ton of CO2 equivalent घटाउँछौँ भन्यौँ। 12-13वटा जिल्लामा चाहिँ भेट्यो तपाईँले। 13वटा जिल्ला भनेको अहिलेको 13वटा, कञ्चनपुरदेखि लिएर ताल एरिया भन्छ जुन, कञ्चनपुरदेखि लिएर यो बागमतीको रौतहटसम्मको 13वटा जिल्ला अहिले नवलपरासी पहिले 12 भनेर हामीले प्रोजेक्ट ल्याएको हो त्यतिखेर, अहिले 13 किन भयो भने नवलपरासी दुईवटा जिल्ला भयो, पूर्वी र पश्चिमी नवलपरासी भनेर 13वटा जिल्लामा मात्रै गर्दाखेरि त्यति गर्छौँ भने हो। तर त्यसको चाहिँ पछि रिभाइज गरेर फेरि मेन डकुमेन्ट बन्दाखेरि 9 मिलियन जति हामीले बेच्छौँ, बेच्न सकिन्छ। 9 million ton of CO2 equivalent भन्छ हामीको त्यो युनिट हो, त्यो बेचेर त्यो घटाउँछौँ 5 वर्षमा। त्यो घटाएर हामीले $45 मिलियन पैसा $5 पर युनिट यो टनको दरले वर्ल्ड ब्याङ्कले हामीलाई दिने भन्ने एग्रिमेन्ट भएको थियो, त्यो लिन्छौँ भनेर हामीले बनाएको हो, काम गऱ्यौँ। अब त्यसको प्रोजेक्ट सिद्धिन सिद्धिन लागेको छ। फर्स्ट फेज पैसा आउनुपर्ने हाम्रो त्यो फेरि 2-3 वर्षमा त्यो पैसा नापेर पैसा लिनुपर्ने, क्लेम गर्नुपर्ने हुन्छ। त्यो गरेर फर्स्ट फेजको आउने तयार छ, तर सर्टेन त्यो पैसा आइसकेपछि त्यसको बाँडफाँड कसरी गर्ने होइन, किन बेनिफिट सेयरिङको पार्ट अर्को छ कि अर्को त्यो क्लाइमेट फाइनेन्समा बेनिफिट सेयरिङ कसले पाउने कसरी पाउने भन्ने कुरोमा त्यो छ, त्यो ठिकै छ, त्यो मिलिसकेको छ। तर त्यसको कारणले गर्दा अझै पनि आइसकेको छ, आउँछ अब भन्ने छ। कति आउँछ भनेर भन्नुभयो भने अहिलेसम्म हामी कहाँ 12 मिलियन पहिलोचोटि आउँछ, 12 मिलियन जति, एराउन्ड 12 मिलियन, किनभने 2 पोइन्ट समथिङ मिलियनको हामीले क्लेम गरेका छौँ। त्यो धन्न धन्न हो कि हामीले घटायौँ भन्ने मान्ने चाहिँ त्यो एउटा काम राम्रै भएको छ भन्न सकिएको छ। त्यसपछि त्यो 12 मिलियन जति आउँछ भन्ने छ अहिले जम्मा होइन। यो अब टोटल हामीले चाहिँ 45 मिलियन
टोटल भनेको अहिलेकै अवस्थामा कि हामीले काम गरेर
होइन काम गऱ्यौँ भनेर देखाएको त्यो चाहिँ।
ए
अब त्यो हामीले गर्दाखेरि 45 मिलियन लिनु खोजेको हो नि त भन्नु खोजेको मैले, 45 लिनु भन्नु खोजेको हो। अहिले जम्मा 12 मिलियन आउँदैछ, 45को हो त्यतिखेर त्यो 5-6 वर्षमा।
हाम्रो योजना चाहिँ 45 हो, तर त्यसको लागि धेरै काम गर्नु पर्यो।
अब पनि त्यो अर्कोमा पनि 12 मिलियनै आयो भने पनि जम्मा 20 मिलियन अथवा 25 मिलियन मात्रै आउने भयो नि त। हामीले 45 मिलियन भनेको जम्मा आउने भनेपछि हाम्रो जुन एक्सपेक्टेसन कार्बन फाइनेन्स मार्फत रेटबाट आउने पैसालाई हामीले जुन बेच्छौँ भन्ने जुन सोचाइ हामी कहाँ छ नि, त्यो चाहिँ रियलिस्टिकली चाहिँ तपाईँको त्यति हुँदो रहेछ भनेर मैले बनाउनु खोजेँ। हामीले जुन सोचेका छौँ नि त्यो कार्बन बेचेर भन्ने, त्यसैले कार्बनलाई फेरि बेच्ने हाम्रो चाहिँ हाम्रो उद्देश्य नेपाल रेडमा जाँदाखेरिको एउटा उद्देश्य के थियो भने कार्बनै हाम्रो मेन उद्देश्य हो भन्ने थिएन क्या, होइन। हाम्रो चाहिँ यो चाहिँ एक्स्ट्रा हो, यो चाहिँ हामीले गरेको काम नै हो, तर यसबाट अलिकति त्यसलाई मिलायो भने पैसा आउँछ, एक्स्ट्रा पैसा जस्तै हो भन्ने हो। हाम्रो फोकस चाहिँ दिगो वन व्यवस्थापन, बायोडाइभर्सिटी कन्जर्भेसन नै हो। अहिले पनि त्यो गर्नुपर्छ, दिगो वन व्यवस्थापन पनि जानुपर्छ, हामी अहिले जानुपर्छ। त्यसपछि त्यसबाट आउने एक्स्ट्रा बेनिफिट, एडिसनल बेनिफिटको रूपमा कार्बनलाई लिनुपर्छ। कार्बनै हाम्रो एकदम फोकस भनेर हामी कार्बनै फोकस गऱ्यो भने यो चाहिँ त्यति हाम्रो देशको लागि त्यो त्यति सजिलो छैन। किनभने यो रेड प्लस भनेको फेरि तपाईँको डेभलपिङ कन्ट्रीको त्यो पनि एकदमै बढी इमिसन गर्ने, डिफरेस्टेसन हुने, जुन इन्डोनेसिया ब्राजिलहरूमा चाहिँ एमाजोन फरेस्ट धेरै एकदम लाखौँ लाख हेक्टर काटेर तपाईँको त्यहाँ सोयाबिन रोप्ने, त्यसपछि एग्रिकल्चर एक्सपान्सन हुने देशहरूलाई नजरमा राखेर त्यो डिफरेस्टेसनलाई घटाउनलाई त्यो इन्सेन्टिभ दिनलाई बनाएको चिज हो। हामीकोमा भन्दा पनि हामीको त त्यसै पनि वन एउटा अहिले सामुदायिक वन आइसकेपछि बढाएको छ, कभर छ, त्यसैले त्यसलाई त्यति सजिलैसँग त्यो चाहिँ पैसा आउँदैन भनेर मैले अलिकति एक्सप्लेन गर्नु खोजेँ।
भनेपछि हामी वास्तविकताको धरातलमा भन्दा अलिकति आशा र अपेक्षाको उडानमा उडिरहेका छौँ।
एकदम कार्बनको कुरामा एकदम क्लियर एकदम म चाहिँ तपाईँसँग एकदम 100% सहमत छु।
यो विषयमा पनि
हामी चाहिँ अलिकति होइन त म
मेरो भनाइभन्दा पनि यहाँकै भनाइलाई मैले अलिकति निष्कर्ष बताइदिएको मात्रै हो।
तपाईँको अहिलेको जुन भाष्यलाई पनि मैले भने हामी अलिकति हावामा होइन, वास्तविकता भन्दा त्यो कार्बनकै फरेस्ट कार्बनकै कुरा गर्दा जुन तपाईँले अघि भन्नुभयो नि फरेस्ट कार्बनले हामी कहाँ यति पैसा आउँछ, यति पैसा आउँछ, त्यसबाट जे पनि गर्नु सकिन्छ भन्ने जुन भाष्य निर्माण गर्न खोजिएको छ नि, that's wrong, त्यो सम्भव छैन।
जसरी अब जलविद्युत उत्पादनमा 83,000 मेगावाट भन्यो, त्यो हो कि होइन भन्ने पनि अहिलेसम्म पनि सुनिश्चित छैन, होइन?
हो कि होइन अर्को छ, अब अहिले अर्को छ। अहिले सगरमाथा संवादले दिएको सन्देश के हो त तपाईँको, त्यो हाइड्रो पावरको पावर पनि घट्दैछ, किन हाम्रो हिउँ पग्लिँदै जाँदैछ भने हो नि त, होइन। हामीको क्लाइमेट चेन्जले गर्दाखेरि हुने इम्प्याक्ट त्यो पनि हो। हाइड्रो पावरमा जुन हामीले सोचेको छ त्यो नहुन सक्छ फेरि अझै भन्ने अहिलेको सन्देश पनि त्यही हो।
अब अलिकति यसै सन्दर्भ तर थोरै परिवर्तन गरेँ है मैले।
हजुर हस्,
यस्तो जलवायु परिवर्तन, जलवायु परिवर्तन, जलवायु परिवर्तन हामी पनि भनिरहेका छौँ, विश्व समुदायले भनिरहेकै छ, अझ शक्ति राष्ट्रहरूबिच त होड पनि छ। यहाँले भर्खरै एउटा महत्त्वपूर्ण कुरा बताउनु भयो, चीन अर्थतन्त्र र शक्तिका लागि मात्रै नभएर जलवायु परिवर्तनमा पनि नेतृत्व लिन खोजिरहेको छ।
हो एकदम।
तर यो जलवायु परिवर्तनको अस्तित्व छ, यो हो चाहिँ के? यो एजेन्डा मात्रै हो कि शक्ति राष्ट्रहरूले एजेन्डा अगाडि बढाएर विश्वमा आफ्नो प्रभुत्व कायम गर्ने अनि हामी जस्ता राष्ट्रहरूले हात थापेर अलिकति आफ्नो आवश्यकता पुरा गर्ने मेलोमेसो मात्रै हो कि साँच्चै जलवायु परिवर्तन छ? यो के हो स्पष्ट बताइदिनुहोस् त।
अब
यो प्रश्न पनि उठ्छ नि फेरि अर्कोतिरबाट उठिरहेकै छ नि।
यो एकदमै एकदमै राम्रो क्वेसन हो यो। एकदमै तपाईँलाई मैले यो कति ठाउँमा मैले यस्ता किसिममा लेक्चर अथवा केही दिनु पऱ्यो भने मैले यो कुरा पनि आफै पनि उठाउनु गरेको छु। एकदमै बडो इम्पोर्टेन्ट क्वेसन के हो भने हामी जलवायु परिवर्तनलाई पहिले मैले क्वेसन कहाँ मैले एउटा कुनै विद्यार्थीमा जाँदा मैले पहिलो क्वेसन के सोध्छु भने तपाईँलाई जलवायु परिवर्तन राम्रो कि नराम्रो भनेर सोध्छु मैले, होइन। धेरैलाई विद्यार्थीहरूलाई, धेरै विद्यार्थीहरूलाई अहिले हामीले भाषा यस्तो भइरहेछ संसारमा कि जलवायु परिवर्तन त खतमै हो, यसले सबै बिगार्यो भन्ने भाषाको निर्माण गर्छ नि, that's totally रङ।
विद्यार्थीहरूलाई
के कहाँ कहाँ खतम हुन्छ तपाईँ?
यो खतम होइन भने जस्तो खतम होइन यो।
जलवायु परिवर्तन नभएको भए, नेचुरल रूपमा नभएको भए तपाईँ हाम्रो लाइफै हुन्थेन यहाँ।
ए कसरी?
पृथ्वी कसरी बन्यो अहिले तपाईँ पृथ्वी कसरी बन्यो भन्ने त एउटा हामीले पढ्दाखेरि बिग ब्याङ एउटा कुरा सौरमण्डल बन्यो भन्छ नि, त्यतिखेर यहाँ त तपाईँको आइस एज थियो त, त्यो जीव थिएन नि त। जीव समुद्रबाट सुरु भयो भन्छौँ हामी बाँदरबाट सुरु हुँदै हुँदै हामी मान्छेमा आएका हौँ भनेर हामी साइन्स पढ्छौँ होइन। तपाईँको अहिले हामी एउटा एडभान्स स्पेसिसको रूपमा मान्छे आएको भनेका छौँ। त्यो क्लाइमेट चेन्ज नभएको भए त्यो सम्भव थियो त, लाइफै हुने थिएन। त्यसैले पहिलो भाष्य भन्ने के हो भने climate change is not always bad thing भनेर बुझ्नु पर्यो।
ए
बट ह्युमन कजले भएको एक्सिलरेटेड अति छिटो भएको क्लाइमेट चेन्ज चाहिँ र हाम्रो लोभ लालच भनौँ न, अहिले हाम्रोको अब धार्मिक दृष्टिकोणले कुरा गऱ्यो भने त के भन्छन्, जति पृथ्वीमा छ त्यति एकदमै शान्तसँग बस्यो भने सबैलाई पुग्छ। तर हामी ग्रिडी बढी भयो, लोभी बढी भएर नपुग्यो भन्ने पनि छ नि, कता कता भन्छन् त्यस्तो पनि। एउटा त्यो भाष्य ठ्याक्कै श्लोकमा आउँदैन। तर त्यसरी भन्दाखेरि के भन्छ भने हामी एक्चुअली हाम्रो डेभलपमेन्टको चाहना यति बढाएको छ, त्यसले गर्दाखेरि हाम्रो लाइफस्टाइल यति बढाउनु परेको छ, त्यो मिट गर्न यो प्लानेटले सक्दैन भने हो नि त, होइन?
विश्वमा विश्व समुदाय र उसको मनोविज्ञानकै कुरा गर्ने हो भने पनि जलवायु परिवर्तन छ, यसले असर गरेको छ भन्नेहरूको सङ्ख्या ठुलो छ।
एकदम
तर एउटा वैज्ञानिकहरूकै पनि यस्तो एउटा सङ्ख्या पनि छ जसले जलवायु परिवर्तनलाई मान्दै मान्दैन।
छ, एकदम
यो एउटा स्वाभाविक प्रक्रिया हो, प्राकृतिक प्रक्रिया हो, यो अहिले भनिए जस्तै यसले चाहिँ पुरै असर गरेको त्यो केही पनि होइन भन्नेहरू पनि छन् नि।
एकदमै छन्।
भनेपछि तपाईँ पनि उनीहरूकै पक्षपाती?
त्यो पक्षपाती होइन म, तर त्यसलाई पनि छलफल गर्नुपर्छ भन्ने मान्छे चाहिँ हो म। त्यसलाई पनि नहेरिकन हामीले अहिलेको क्लाइमेट चेन्जलाई अहिलेकै रूपमा होइन, अब त्यो त्यही त तपाईँ साइन्स, म त फिजिक्सको पनि विद्यार्थी हो, त्यसैले गर्दाखेरि मैले भनेको फिजिक्सको हिसाबले गर्दाखेरि सौर्यमण्डलको परिवर्तनले गर्दा क्लाइमेट चेन्ज नेचुरल प्रोसेस हो, भइरहन्छ। That's important. र यदि क्लाइमेट चेन्ज नभएको भए कार्बन, तपाईँले अहिले भन्नुभएको छ, कार्बन सबभन्दा इम्पोर्टेन्ट मेटेरियल हो हाम्रो जीवनको लागि र संसारको लागि। सबै चिज कार्बन एउटा त्यस्तो चिज हो। कार्बन नभएको भए हामी लाइफ पनि हुन्थेन। हाम्रो पछाडि पनि कार्बन छ, तर हामी कहाँ के भने कार्बन भनेर एकदमै नेगेटिभ रूपमा कार्बन डाइअक्साइड भनेर भनिरहेको छ। त्यसपछि क्लाइमेट चेन्ज भनेको खत्तमै हो भनिरहेको छ। त्यो चाहिँ एक्जाग्रेट गरेको हो कि भनेर कता कता जुन 1% साइन्टिस्टहरू तपाईँले भन्छ 1% साइन्टिस्टहरूको केही विचारलाई मैले चाहिँ पढ्ने गरेको छु, होइन, हेर्ने गरेको छु।
के अहिले विश्वमा भएको नि उद्योग धन्दा जति छ र तिनले उत्सर्जन गरेको चाहिँ कार्बन डाइअक्साइड लगायतका हानिकारक ग्यासहरू जति छन् त्यसलाई निमिट्यान्न पारिदिने हो भने, त्यसलाई शून्यमा झारिदिने हो भने के यस्तै यो तापक्रम बढिरहने क्रम यो यत्तिकै हुन्थ्यो? यो एकदमै प्राकृतिक मात्रै हो र?
होइन, त्यही त अहिले चाहिँ तपाईँले राम्रो क्वेसन के आयो भने तपाईँको त्यही कारणले गर्दा प्राकृतिक रूपमा सधैँ भइरहन्छ, भइरहेकै चिज हो नेचुरल कुरोमा। अहिले त त्यो चाहिँ तपाईँले मैले अथवा हामीले गरेर मात्रै भएको होइन भन्ने एउटा बाटो भयो, तर त्यसलाई हामीको कन्ट्रिब्युसनले कतिको बढायौँ त्यो अर्को पाटो हो। अहिलेको संसारमा चलेको क्लाइमेट चेन्जको डिस्कसन भनेको ह्युमन कज क्लाइमेट चेन्ज चाहिँ नराम्रो छ है। अहिलेको हाम्रो एसपिरेसन, हाम्रो डेभलपमेन्टको एक्टिभिटीले गर्दाखेरि जुन छिटो भइरहेछ त्यसले चाहिँ यो क्लाइमेट सिस्टमलाई नै असर गर्दैछ र त्यसले फेरि हामीहरूको यो मानव सभ्यतालाई नै खतम पार्न सक्छ कति कालान्तरमा गएर भन्ने जस्ता कुराहरूको चाहिँ एउटा डिस्कस आइरहेको
जस्तो हामी केहीमा पनि एउटा उदाहरण छ नि, कोरोना कालमा जति बेला लकडाउन भयो 1 महिना 2 महिना 3 महिनासम्म पुरा र आंशिक गरेर, त्यति बेला काठमाडौँको वातावरण हेरौँ न, प्रकृति कति हाँसेको थियो, कति स्वच्छ हावा।
हो। हो, एकदम
ओहो, यस्तो काठमाडौँ उपत्यकामा यस्तो अवस्थामा बस्न पाए त यहीँ पनि हाम्रो आयु कति बढ्थ्यो भन्नेसम्मको स्थिति थियो नि। भनेपछि मान्छेले नबिगारेको त होइन नि त, बिगारेको त हो रहेछ नि त, होइन?
मान्छेले बिगारेको हो, तर मान्छेले बिगारेको हो भन्दै गर्दा होइन तपाईँ त्यो कोरोना कालकै जस्तो गरेर बसिरहन सक्नुहुन्छ जिन्दगीभर? It is possible?
बस्न सकिँदैन, तर सन्तुलन त गर्न सकिन्छ।
हो, सन्तुलन गर्नलाई नै यो कुरा चल्या हो, सन्तुलन गर्नुपर्छ भन्ने कुरा चल्या हो। तर त्यसैले मैले भनेको हाम्रो चाहना, डेभलपमेन्टको चाहनालाई रोक्न सकिँदैन होइन। कि त हामी जङ्गलमै जानु पऱ्यो, जङ्गली मान्छे भएर बस्नु पऱ्यो होइन। र होइन भने हामी यदि स्ट्यान्डर्ड अफ लिभिङ बढाउँछौँ भन्ने, समृद्धि नेपाल र सुखी नेपाली भन्ने नारा दिएर हामी जङ्गलमै बस्न सक्दैनौँ त होइन। हामी विकास त गर्नु पऱ्यो, विकास गर्दा इमिसन बढ्छ, त्यसलाई चाहिँ सकेसम्म रिन्युएबल इनर्जीको युजमा चाहिँ सकेसम्म कम गरौँ भन्ने हो कि, तर त्यो 100% हुन सक्दैन। त्यसैले ब्यालेन्सको कुरा हो होइन। त्यो ब्यालेन्स गर्ने कुरामा चाहिँ हामीले भन्नु खोजेको त्यही हो, अहिले संसारले भने पनि त्यही हो। तर अहिले तपाईँले भन्नुभयो संसारमा 1% मात्रै भए पनि साइन्टिस्टहरू के छन् भने यो चाहिँ नेचुरल प्रोसेस हो। अझै एउटा दुईवटा साइन्टिस्टको साँच्चै अलिकति बढी नै कुरा गर्ने हो भने उनीहरूले के भन्छन्, यो चाहिँ युएन सिस्टमले एकदमै एक्ज्याक्ट गरेर पैसा कमाउनलाई, पोलिटिक्स गर्नलाई गरे भन्ने पनि छन्।
ए
तर म त्यो लाइनकैमा म विश्वास गर्दिनँ होइन। त्यति त्यो लेभलसम्म जानु परेन, किन सबैलाई एउटा ब्लेम गरेर मात्रै हुँदैन होइन। तर अहिले पनि तपाईँको आइपिसिसीको रिपोर्टमा तपाईँले हेर्नुभयो भने क्लाइमेट चेन्जको बारेमा तपाईँले 100% ग्यारेन्टी, एकदम स्ट्याटिस्टिकली कुरा आउँछ त्यहाँ, ग्यारेन्टी यो ठिकै 100% हो भनेर तपाईँले कुनै डकुमेन्ट पाउनुहुन्न। Why? There is some question. 1% भए पनि छ त होइन। सबै के पाउनुहुन्छ तपाईँको यो अनइक्विभ्याकल्ली क्लाइमेट चेन्ज भइरहेछ भन्ने कुरामा अनइक्विभ्याकल्ली भन्छ, क्लाइमेट चेन्ज भइरहेको, त्यो हामीले गर्दा भइरहेको भन्ने कुरामा एकदम सहमत छ। तर त्यसले इम्प्याक्टमा जाँदाखेरि तपाईँले के भन्नुहुन्छ, अहिलेको सिनेरीमा गएर 10-15 वर्षपछि यति होला, 5 डिग्री होला, 10 डिग्री होला, त्यसपछि यस्तो होला यस्तो होला भन्नेमा तपाईँले के पाउनुहुन्छ, तपाईँको हाइली होइन कन्फिडेन्सियल, हामी एकदम हाई 99% हामी ठिक छौँ यसमा आउँछौँ।
होइन, हामीले रटान कसरी गऱ्यौँ भने, प्रशिक्षण कसरी गराइयो भने या पढाइयो कसरी भने, समुद्र सतह बढ्दैछ, धेरै क्षेत्रहरू डुब्दैछन् भनियो।
ओ
द्वारिका त आजभन्दा कति हजार वर्ष अगाडि डुबेको हाम्रो पौराणिक कथा छ।
एकदम एकदम
अब हावाहुरी चल्यो भने जलवायु परिवर्तन भन्छौँ हामी। मनै पनि के अनुभव छ भने सानो हुँदाखेरि हावाहुरी चलेर चाहिँ घरका छानाहरू उडाएका त्यस्ता उदाहरण पनि छन्।
हो हो
अब यो जलवायु परिवर्तनको कारण चाहिँ यो 1-1.5 दशक 2-3 दशकदेखि यता चाहिँ एकदमै यसले प्रभाव पार्यो भनिँदैछ। हिजोका दिनमा पनि छ त, बाढी पहिरो चाहिँ आज मात्रै आएको र हिजो पनि आएको थियो नि। यो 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 कुरालाई एकदमै स्पष्ट ढङ्गले चाहिँ किन राखिएन?
एकदम हो त्यही कुरा। त्यसमा चाहिँ हामी कहाँ कति त कन्फ्युजन छ, कति चाहिँ अब तपाईँको एउटा भाष्य निर्माण गर्ने कुरामा भन्यो भने तपाईँको जहाँ पनि एउटा हामी ह्युमन नेचर हो, हामी कहाँ अहिले राजनीतिमा गयो भने एउटा भाष्य हुन्छ होइन, आर्थिकमा अर्कै हुन्छ, धार्मिकमा अर्कै भाष्य हुन्छ। त्यस्तै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि तपाईँ हामी जस्तै मान्छे हुन् त्यहाँका साइन्टिस्टहरू पनि, उनीहरूको पनि एउटा भाष्य बनाउनु खोज्छन् उनीहरूले पनि होइन, उनीहरूले पनि आफ्नो इन्फ्लुएन्स देखाउनलाई के गर्नलाई मैले रिसर्च गरेँ अब यस्तो गरेँ भन्छ होला, that's different thing. तर अहिले आउँदाखेरि के देखिन्छ भने तपाईँ समुद्रको कुरा गर्नुभयो, अहिले हाम्रो सगरमाथाको संवाद हिजो भयो नि, अहिले हामीले पढ्दाखेरि त के पढ्छौँ भने सगरमाथा त पहिले समुद्रमा थियो भन्छौँ त होइन। जियोलोजिकल प्रोसेसले इन्डियन टेक्टोनिक प्लेट्स र तपाईँको युरेसियन जुन एउटा चाइनिज टिबेटियन प्लेट जुधेर तपाईँको सगरमाथा बनायो भन्छ। अहिले मैले अस्तिसम्म पनि पढ्दैछु, मैले अहिले पनि 1 सेन्टिमिटरको दरले बढिरहेछ हिमाल, र अर्को 1 मिलियन 10 लाख वर्षपछि यो चाहिँ 10 किलोमिटर उग्ला अग्ला हुन्छ भन्छ।
जस जलवायु परिवर्तनले पारेको असरका सम्बन्धमा गतिविधि गर्ने, कार्यक्रम अगाडि बढाउने काम गर्ने त छँदैछ, तर जलवायु परिवर्तन नै के हो के होइन, कति हो कति होइन भन्ने सम्बन्धमा पनि अनुसन्धान हुन जरुरी छ होइन।
त्यो गर्नै पर्छ, एकदम रिसर्च हो, एकदम त्यही एकदमै रिसर्च गर्नुपर्छ
अघि यहाँले भने जस्तै एकैजना वैज्ञानिकले उठाएको भए पनि यो त युएन सिस्टमले पैसा कमाउन, आफ्नो प्रभाव जमाउन एजेन्डा फ्यालेको मात्रै हो भन्ने कुरामा पनि ध्यान दिनु जरुरी छ।
भन्ने छ, एकदम छ, भन्ने पनि छन्, भन्ने पनि छन्, भन्ने पनि छन्। त्यसलाई पनि हामीले मासमा लानुपर्छ। अहिलेको तपाईँको सगरमाथा संवादको त्यो लोगोमा हेर्नु भएको छ, त्यहाँ के लेखेको छ, वादे वादे जायते तत्त्वबोध लेखेको छ, अथवा त्यहाँ के छ, knowledge is
कुरा खुल्न धेरै बाँकी छ अझै।
produced through discourse भनेर। That means we need to discuss that as well, whether it is real or it is hoax or it is what, होइन, त्यो पनि छलफल त गर्नु पऱ्यो नि त। त्यसैले यो सबैलाई पुऱ्याउनु पर्ने कुरा हो भन्ने हो होइन। क्लाइमेट चेन्ज अहिलेको कन्टेक्स्टमा भइरहेछ, त्यसले हामी पीडित छौँ, तर त्यसमा काम गर्नुपर्ने धेरै कुराहरू छन् होइन। र हामीले चाहिँ त्यसलाई अलिकति गभर्नेन्सको पाटोबाट सोच्नु पऱ्यो भनेको मैले गभर्नेन्सको पाटोबाट राम्रो गभर्नेन्स गर्न सकेनौँ भने होइन, तपाईँको हामीले यो सगरमाथा संवाद भन्नुहोस्, संयन्त्र भन्नुहोस्, के भन्नुहोस् होइन, र हामीका अपर्च्युनिटी कम हुँदैछन् होइन। हामीहरूको जुन एउटा सोचाइ छ नि, त्यो हिसाबले क्लाइमेट फाइनेन्सकै माध्यमबाट हामी सबै चिज पाउँछौँ भन्यो भने it is impossible.
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
एकदम एकदम खुसी लाग्यो तपाईँले यत्रो गफ गर्ने अथवा आफ्ना केही विचार होइन केही सुनाउने अवसर दिनुभयो। यो फेरि एकदमै एबी न्युज जस्तो टेलिभिजन नेटवर्कबाट त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।
हामीसँग हुनुहुन्थ्यो जलवायु परिवर्तन रेड प्लस विज्ञ डाक्टर यादव प्रसाद कँडेल र सगरमाथा संवाद जलवायु परिवर्तन र यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।